सामूहिक बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले निर्मलाका छिमेकी प्रदीप रावल सहित अन्य 3 जनालाई पक्राउ गरेको छ। प्रदीप रावललाई प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ गरेको हो भने अन्य 3 जनालाई महेन्द्रनगरबाट पक्राउ गरेको हो। घटना घटेको सोही दिन प्रदीप रावल छिमेकीको कुखुरा चोरेको आरोपमा पक्राउ परेर उनी फरार थिए भने सोही दिनको 3 बजे निर्मलाको बलात्कारपछि हत्या भएको थियो। यसरी तथ्य सत्य राम्रोसँग छानबिन नभइकन दोषी साबित गर्ने प्रवृत्तिलाई आम जनताको चासो र गुनासो के कस्तो रहेको छ, आउनुहोस् जनताकै आवाजमा सुनौ।
नमस्ते, मेरो नाम पुरुषोत्तम खतिवडा, मेरो घर चाहिँ नुवाकोट हो।
हजुर, तपाईँको घर? निर्मला हत्याकाण्ड जुन चाहिँ घटिसकेको 4 महिना बितिसकेको छ, अझै पनि अपराधी चाहिँ पत्ता लागेको छैन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
बितिसक्यो। हजुर हजुर हजुर। अब त्यसपछि अब निर्मला हत्याकाण्डको बारेमा कुरा गर्नु पर्दाखेरि यत्रो 5-6 महिना भइसक्यो होइन। अब सत्य तथ्य पत्ता लगाउन सकिरहेको छैन। अब सत्य तथ्य थाहा भएर पनि सरकारले चाहिँ त्यसलाई चाहिँ नि अब उ गर्न सकेको छैन, समात्न सकेको छैन। समात्न त चाहे सरकारले समात्न सक्छ, तर पनि अब त्योभन्दा पहिला एउटा मानसिक सन्तुलन चाहिँ ठिक नभएको मान्छेलाई चाहिँ समातेर उसलाई चाहिँ दोषी ठहराएर अब दोषीलाई चाहिँ उम्काउने चाहिँ ऊहरू गरिरहेको थियो होइन। अब अहिले फेरि पनि अब उसलाई त अब मानसिक सन्तुलन ठिक नभएको, उसको डिएनए पनि टेस्ट गर्दाखेरि डिएनए टेस्ट पनि मिलेन होइन। नमिलेको कारणले गर्दाखेरि उसलाई छोडिएको छ। एउटा कुरो त्यो भयो, त्यो पहिलाको पिरियडको कुरा भयो होइन। अब अहिले दोस्रो पिरियडको कुरा भन्नुपर्दाखेरि अब जस्तो दिलीप सिंह विष्ट होइन, एसपी होइन, उहाँको डिएनए टेस्ट पनि भयो होइन। उहाँको डिएनए टेस्टमा पनि अब त्यो सत्य तथ्य आएन। त्यस पछाडि अरू दुई तिनजनाको अरूको पनि आयो, त्यसमा पनि सत्य तथ्य आएन। अब त्यस पछाडि अब दुईजना समातेको छ भनेको छ। अब सायद त्यो दुईजनालाई समातेर चाहिँ नि अब जबरजस्ती बगाएर त्यस्तो चाहिँ नहोस्, तर जस्तो कि त्यो एउटा मानसिक सन्तुलन ठिक नभएको मान्छे लिएर गएर चाहिँ त्यहाँ लिएर गएर उसलाई चाहिँ जबरजस्ती चाहिँ नि यातनाहरू दिएर म दोषी हुँ भन्ने पारिएको थियो, तर सायद त्यो दुईजना पनि नहुन सक्लान् होइन। त्यो दुईजना पनि अब बिना कारण चाहिँ तिनीहरूले पनि शास्ति खेप्नु पर्ला होइन। तिनीहरूले पनि अब निर्दोषी हुन सक्छन् उनीहरू पनि होइन। त्यस्तो चाहिँ नहोस्, दोषीले कारबाही होस्। दोषीलाई चाहिँ जसरी पनि हाम्रो नेपाल एकदम कमजोरी भन्नुपर्दाखेरि हाम्रो गभर्मेन्टकै कमजोरी हो होइन। कुनै पनि दोषीलाई लुकाउने र ढाकछोप गर्ने काम नहोस् र सत्य तथ्य पत्ता लगाउनलाई चाहिँ लगाइयोस् भन्ने त्यही हो मेरो चाहिँ।
होइन, यसमा के भन्नु, अपराधी पत्ता नलाग्ने होइन, पत्ता लागिरहेछ। यो सरकारले नै ढाकी छोपी लुकाइ छेपाइ उनीहरूले नै राखेको हो। अब त्यो गृहमन्त्रीले नै त्यो गरिरहेछ होइन, अरूको दोषै छैन त्यसमा। गृहमन्त्री प्रधानमन्त्री यिनीहरू नै भएर नै त्यसको लुकाइ छेपाइ राखिराखेको हो। अब पत्ता नलाग्ने थियो भनेदेखि तपाईँको अब पोखरामा 16 घन्टामा त्यो बलात्कारी हत्याकाण्ड चाहिँ पत्ता लाग्यो हो किन? अब त्यहाँ चाहिँ पत्ता नलाग्ने होइन, पत्ता लाग्थ्यो। अब यिनीहरूले नै छोपेर राखिरहेको छ क्या यिनीहरूको। अब यो घोर निन्दनीय कुरा हो क्या यो सरकार, यो लाचारी सरकार हो, निर्दलीय सरकार हो यो। अब यस्तो गर्न नहुने थियो। अब जस्तै अब के भन्छ बालकृष्ण ढुङ्गेल, अब यो सर्वस्व सहित जन्म कैद अदालतले फैसला गरेको थियो। अब त्यस्तालाई अब सरकारमा जाने बित्तिकै निकालेर राख्यो हो किन? अब यो निर्मला पन्तको बलात्कारी यिनीहरूले नै लुकाएर राखिरहेको छ। अब के भन्नु के यो सरकारको कुरा गरेर साथै छैन क्या। यस्तो सरकारको कुरा अब आफ्नै चाहिँ आङ कनाएर छारो उडाउनु जस्तो कुरा हो क्या यो। त्यो सबै यो नाटकी, यो सबै नाटकी रूपमा हो क्या, यिनीहरूको सबै नाटकी हो। अब यिनीहरूको आफ्नो मान्छे को छ त्यो बलात्कारी, अनि त्यसलाई देखाउनको त्यो लाजले गर्दाखेरि यिनीहरूले चाहिँ अब सबै नाटकी, कहिले अब विष्टलाई, कहिले अब अहिले अर्कोलाई, अब यो दुनियाँ समातिराखेको मात्रै हो। यिनीहरूको सबै नाटकी ढङ्ग हो यो।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you.
अनि यसबारेमा अब के छ भने अब यो माथिकै अब ठुलै नेताहरूकै नै चलखेल हो, किनकि मैले यो विषयमा अब हिजो अस्ति पनि अलिकति सुनिरहेको छु र त्यसमा अब मेरो हिसाबले अब ठुलै नेताहरूकै अब हुन्छ नि, अब आफ्नो मान्छेहरूले नै अब निर्मलालाई चाहिँ उहाँलाई चाहिँ रेप गरेर चाहिँ अब जुन हत्या गर्नुभयो त्यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने माथिको नै चलखेल हो। र प्लस अब के छ भने अब माथिबाट अब गृहमन्त्रीदेखि लिएर हरेक कुरा सबैजनाले चाहिँ अब ठाडो आदेश हाम्रो नेपाल प्रहरीलाई चाहिँ ठाडो आदेश दिनुभयो भने सायद मलाई के लाग्छ भने अपराधी भागेर जान सक्दैन होइन। त्यस कारणले चाहिँ अब मेरो हिसाबले चाहिँ यो माथिकै चलखेल हो, किनकि तलको भएको भए जस्तो तपाईँको तल लेभलको मान्छेको काम भएको भए त्यो समातिहाल्छन् क्या, छिटो समात्छन्। तपाईँको अब भन्नुहोस् न, अब गोली बारुद लिएर आउँदा त मान्छेले समात्छन् भने अब यो त सानो कुरा, र त्यो पनि फेरि यत्रो नेपाली जनताहरू चाहिँ सबै निर्मलाले चाहिँ अब एउटा चाहिँ न्याय पाओस्, उसले चाहिँ न्याय पाओस् भनेर चाहिँ सबैजना लागिरहेछौँ नि हामी नेपाली दाजुभाइहरू।
त्यो हिसाबमा चाहिँ तपाईँको माथिकै चलखेल हो र माथिकै चलखेलमा अब यो ठुल्ठुलो नेताहरूले आफ्नो मान्छेलाई लुकाउन र बचाउन खोजिरहेछ।
अब पत्ता नलाग्नु नै अब त्यही अब ठुलो बडाकै चाहिँ हात पऱ्यो होला। अब त्यसलाई चाहिँ जसरी भए पनि पत्ता लगाउनै पर्यो।
पछिल्लो समय चाहिँ प्रदीप रावल सहित 4 जनालाई चाहिँ पक्राउ गरिएको छ, शङ्कास्पदको रूपमा लिएर चाहिँ उहाँले चाहिँ पक्राउ गरिएको छ र डिएनए टेस्टका लागि पनि पठाइएको छ।
हजुर हजुर
रिपोर्ट भने चाहिँ अझसम्म आएको छैन।
हजुर
र पछिल्लो अपडेट चाहिँ के छ भने चाहिँ प्रदीप रावलहरू चाहिँ त्यही घटना घटेको निर्मला बलात्कारपछि हत्या भएकै दिन 10 बजे उहाँहरू चाहिँ कुखुराको चोरीमा चाहिँ पक्राउ पर्नुभएको थियो।
हजुर।
त्यही दिनबाट चाहिँ फरार हुनुहुन्छ, 10 बजेदेखि फरार हुनुहुन्छ।
अनि यो गलत हो, यो तपाईँको यस्तो छ कि उनीहरूले अब अन्य मान्छेलाई समात्ने, अन्य मान्छेले गरे भनेर चाहिँ यो फिल्महरूमा जसरी त्यो गुन्डाहरूले गराउँछ नि एक किसिमको तपाईँको चाहिँ भाइले रेप गर्ने अनि चाहिँ उसको चाहिँ सेनामा ल्याएर चाहिँ यिनले गराएको हो भन्ने तरिकाले चाहिँ उनीहरूलाई चाहिँ जेलमा हाल्ने अनि आफ्नो भाइलाई चाहिँ न्याय दिने तरिका हो यो। यो चाहिँ तपाईँको एउटा सबै यो खेल हो। यो चाहिँ तपाईँको माथि नै तहबाट चाहिँ यो खेल खेलिरहेको छ। जस्तो निर्मलाको चाहिँ एक किसिमको उसले चाहिँ न्याय नपाओस् र उनीहरूको जति पनि मान्छेले जे जुन तरिकाले रेप गर्यो त्यो मान्छे सुरक्षित साथ चाहिँ उनीहरूसँग संरक्षणमा होस् भनेर चाहिँ यो सबै खेल हो।
अब त्यो एउटा कस्तो भने मेरो विचारमा चाहिँ कुखुरा चोरी नभएर चाहिँ उनीहरूलाई चाहिँ नि अब त्यही केसबाट चाहिँ नि पत्ता लगाएर चाहिँ नि उनीहरूले चाहिँ अब न उसलाई पनि ढाकछोप गर्नको लागि चाहिँ आफ्नै सम्बन्धित मान्छेहरू भएर चाहिँ ढाकछोप गर्न पो खोजेको थियो कि होइन। अब अहिले पछि आएर चाहिँ अब किनभने त्यहाँका जनताहरूले चाहिँ आन्दोलन अझै पनि रोकिएको छैन, अनि त्यस कारणले गर्दाखेरि अब हुनसक्छ अब त्यही बेलामा त्यो घटना पनि घट्नु, उयो बाख्रो पनि हराउनु स्याल पनि कराउनु भन्छन् एउटा बुढापाकाले, हाम्रो बाबुआमाहरूले चाहिँ भनेको सुनेको थियो हामीले। त्यस्तै नै भएर चाहिँ नि अब त्यो भएको हुनसक्छ। अब दोषी भनेर भन्नुपर्दाखेरि अब यस्तै भन्न चाहिँ अब ठुलै मान्छेको ऊ जस्तो लाग्छ लाग्न चाहिँ त्यसमा। अब उनीहरू दुईजना हुन पनि सक्लान्, नहुन पनि सक्लान्, अब हुनु पनि सक्लान् भन्दाखेरि कसरी भन्ने। अब भोलि ल्याएर चाहिँ उनीहरूलाई समातिएको छ, समातेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ नि अब जबरजस्ती यातनाहरू दिएर हो भने नि त्यहाँ लगेपछि त रातोलाई कालो, कालोलाई रातो बनाउँछन् होइन। त्यस कारणले गर्दाखेरि अब म चाहिँ दोषी भए त ठिकै छ, समातियो राम्रो भयो, योभन्दा पहिला किन समातिएन, योभन्दा पहिला उनीहरूलाई चाहिँ नि किन त्यस्तो शङ्काको दृष्टिले किन हेरिएन होइन। योभन्दा पहिला पनि त 6 महिना बितिसक्यो नि त, 6 महिना अगाडि नै शङ्काको दृष्टिले किन हेरिएन उसलाई होइन, अहिले आएर त्यहाँ कसरी हेरियो, हरेक कुराहरू छ यसमा चाहिँ।
चाह्यो भने नेपाल प्रहरी र सरकारले चाहिँ 24 घन्टामै दोषी पत्ता लगाउन सक्छ। यो केसमा चाहिँ तपाईँले के भन्नुहुन्छ तपाईँ?
नसक्नुलाई चाहिँ यो सिधै हाम्रो चाहिँ हामीलाई नेपाल सरकार हाम्रै गभर्मेन्टको कमजोरी, किनभने उनीहरूका चाहिँ सम्बन्धित मान्छेहरूको चाहिँ कारणबाटै चाहिँ यो घटनाहरू घटेको कारणले चाहिँ नि उनीहरूले चाहिँ अब किनभने यो त्यो पत्ता लगाउने बित्तिकै यहाँ ठुला उयो ठुलै माछा भनेर जस्तो सुन तस्करी काण्ड के भयो, केही भयो भएन नि होइन। किनभने अब सुन तस्करमा पनि ठुला माछा र सानो माछा भन्ने ऊ गरे यिनै हाम्रै गभर्मेन्टका नेपाल सरकारका चाहिँ उच्च पदाधिकारीहरूले होइन। अब अहिले पनि त्यही नै होला जस्तो लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ मेरो विचारमा चाहिँ।
हस्, धन्यवाद तपाईँ।
हस् नमस्ते।
त्यो सबै यो नाटकी, यो सबै नाटकी रूपमा हो क्या, यिनीहरूको सबै नाटकी हो। यिनीहरूको आफ्नो मान्छे को छ त्यो बलात्कारी, अनि त्यसलाई देखाउनको त्यो लाजले गर्दाखेरि यिनीहरूले चाहिँ अब सबै नाटकी, कहिले अब विष्टलाई, कहिले अब अहिले अर्कोलाई, अब यो दुनियाँ समातिराखेको मात्रै हो, यिनीहरूको सबै नाटकी ढङ्ग हो यो।
चाह्यो भने सिबिआई, नेपाल प्रहरी लगायत सरकारले चाहिँ 24 घन्टामै अपराधी पत्ता।
होइन, 24 घन्टा लाग्दैन। नेपाली प्रहरीले तपाईँको चाह्यो भने 24 घन्टा नि होइन, 2 देखि 3 घन्टामा समात्न सक्छ। नेपाल खासै ठुलो पनि छैन एक त होइन, र यस्तो हत्या भनेको यस्तो चाहिँ यो काण्डहरू भनेको भइ नै रहेछ र प्लस सबैले न्याय पाए पनि रहेछ। र यो निर्मला बहिनीले नै न्याय नपाउने चाहिँ के हो भने यो माथि नै तहको मान्छेको चलखेल भएर मात्रै हो।
नसक्नुलाई चाहिँ यो सिधै हाम्रो चाहिँ हामीलाई नेपाल सरकार हाम्रै गभर्मेन्टको कमजोरी, किनभने उनीहरूका चाहिँ सम्बन्धित मान्छेहरूको चाहिँ कारणबाटै चाहिँ यो घटनाहरू घटेको कारणले चाहिँ नि उनीहरूले चाहिँ अब किनभने यो त्यो पत्ता लगाउने बित्तिकै यहाँ ठुला उयो ठुलै माछा भनेर जस्तो सुन तस्करी काण्ड के भयो, केही भयो भएन नि होइन। किनभने अब सुन तस्करमा पनि ठुला माछा र सानो माछा भन्ने ऊ गरे यिनै हाम्रै गभर्मेन्टका नेपाल सरकारका चाहिँ उच्च पदाधिकारीहरूले होइन। अब अहिले पनि त्यही नै होला जस्तो लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ मेरो विचारमा चाहिँ।
हस्, धन्यवाद तपाईँ।
हस् नमस्ते।
हस्, thank you.
Thank you.